साथीहरू, आज म चार थरी झोलेहरूको कुरा गर्न आइरहेको छु हैन। र यो झोले, चार थरी झोलेहरूले कसरी झोले प्रणालीलाई संस्थागत गर्छन् अनि कसरी परिवर्तनलाई निस्तेज गर्छन् र पुनः आउने नयाँ शक्तिलाई पनि झोले प्रणालीमा परिवर्तन गर्न कसरी कटिबद्ध हुन्छन् भन्ने कुराको विषयमा मैले आफ्ना केही कुराहरू राख्न गइरहेको छु। र अलिकति रफ ल्याङ्ग्वेज पनि हुनसक्छ कतिपय, माफ गर्नुहोला, तर मैले झोले प्रणालीलाई चिनाउनका लागि मैले केही कुराहरू भन्नै पर्छ। झोले प्रणालीमा के हुन्छ भने एउटा राज्य दोहनको महानायकी महाभस्मासुर हुन्छ अनि त्यसका वरिपरि झोलेको चाहिँ तहबद्ध संलग्नता हुन्छ हैन। र त्यो महाभस्मासुरको सबैभन्दा एक नम्बरको झोले हुन्छ। त्यो झोले कस्तो हुन्छ भने ऊ महाभस्मासुरको किचनसम्म, किचन क्याबिनेटको मान्छे हुन्छ। उसको भान्सामा, टोयलेटमा ऊ जहाँ पनि छिर्न सक्छ। अनि त्यो भस्मासुरको एक नम्बर झोले कस्तो हुन्छ भन्दाखेरि त्यसले के अरे त्यो महाभस्मासुरको आची पनि मिठो मान्छ, पिसाब पनि मिठो मान्छ, खकार पनि मिठो मान्छ र सबै चिज राम्रो हो भन्छ। उसले राम्रो नराम्रो छुट्याउन जान्दैन र ऊ रछानमा यति डुबेको हुन्छ, रछान बाहिर संसार हुन्छ भन्ने पनि उसलाई थाहा हुँदैन। र त्यसैलाई निरन्तरता दिन ऊ दिलो ज्यान बुद्धि लगाएर लागिरहेको हुन्छ र उसले सबैभन्दा धेरै फाइदा पनि उसले लिन्छ र सबैभन्दा धेरै एकुमुलेसन गर्छ उसले, र एकुमुलेसन गर्न महाभस्मासुरलाई सिकाउँछ। मैले महाभस्मासुर चाहिँ दोहनकारी संस्थाको नाइके होइन, नाइकेलाई चाहिँ महाभस्मासुर भनेको छु, जसले खरानी पारेर छोड्छ, आफू भाग्छ होइन, सकेसम्म स्वदेशमै भित्रै भागेर कतै बस्छ, नसके विदेश जान्छ होइन। महाभस्मासुरको प्रवृत्ति अन्त पनि देखिएको छ, यहाँ पनि छ, त्यस्तो हुन्छ। अब त्यो एक नम्बरको झोले यत्तिकै आफै टिक्दैन कि, त्यसपछि त्यसमा दुई नम्बरका झोलेहरू हुन्छन्। त्यो दुई नम्बरका झोलेहरू सिधै महाभस्मासुरसम्म पनि पहुँच हुन्छ, तर धेरैजसो चाहिँ आफ्नो कृपा त्यो भस्मा के अरे झोले नम्बर एकबाट प्राप्त गर्छन् र उसले पनि पर्याप्त फाइदा लुटेको हुन्छ। एक नम्बरले त लुट्छ, संस्थालाई पनि लुटाउँछ, लुट्न सिकाउँछ होइन। दुई नम्बरकोले चाहिँ आफ्नो लागि लुट्छ र त्यसका लागि त्यो झोले नम्बर एकको सहायता लिन्छ होइन, ऊ पनि लुटेर नै हो। त्यस पछाडि हुन्छ झोले नम्बर 3। यो झोले नम्बर 3 भनेको चाहिँ कस्तो हो भने उसको सिधै पहुँच हुँदैन महाभस्मासुरसम्म, उसले उसको धेरै पहुँच धेरैमा पहुँच भनेको झोले नम्बर 1 सम्म हुन्छ र झोले नम्बर 2 को समेत उसले दलाली गर्छ र त्यसले कहिलेकाहीँ बेला बखत उसले विशेष लाभहरू प्राप्त गर्छ, त्यसको आधारमा ऊ भुक्ने गर्छ। अब झोले नम्बर 4 भनेको कस्तो हुन्छ भने यो धेरै तल्लो स्तरको झोले हो। यसलाई चाहिँ खासै एउटा मासमा चाहिँ केही साना साना इन्सेन्टिभहरू फालिएको हुन्छ कि, साना साना पुरस्कारहरू, त्यो पुरस्कारले तिनीहरूलाई त्यहाँ मासभित्र छिराइएको हुन्छ। अनि मास, आम मास के हुन्छ भने अब त्यो झोले प्रणाली त स्थापित छ, त्यसका मान्यताहरू स्थापित छन्, यो कसरी परिवर्तन हुन्छ र यो हुँदैन भनेर निराश त्यो मासको बिचमा ऊ बोल्न थाल्छ झोले प्रणालीको समर्थनमा, अरूले विरोध गर्दैन, तर उसले बोल्दा त्यो मासले नै बोले हो कि स्वीकारेको जस्तो देखिन्छ कि, स्वीकारेको जस्तो देखिन्छ र त्यो मासको प्रतिनिधित्व जस्तो गरेर ऊ भुकिरहेको हुन्छ। उसले खासै पाउँदैन, उसले झोले नम्बर 3 को पात सुँघ्न पाउँछ होला, झोले नम्बर 2 सम्म पुग्छ र त्यहीँबाटै आफ्नो काम कुरा कहिलेकाहीँ पाउँछ, नत्र धेरै केही पाएको पनि हुँदैन। ऊ बेफाकको झोले हो र त्यसको सङ्ख्या पनि निकै हुन्छ फेरि, किनभने त्यो आश र त्रासको माध्यमबाट यो झोले प्रणालीको यसरी हाइराकी बनाइएको हुन्छ र विभिन्न तहमा छरिएको हुन्छ र यसरी राज्य दोहनको प्रणाली हो यो झोले प्रणाली। त्यसैले यो परिवर्तन जे छ त्यसलाई विनाश गर्ने र परिवर्तनका शक्तिहरूलाई निस्तेज गर्ने, पुरानो त्यही झोले प्रणालीलाई पुनर्स्थापित गर्ने यिनीहरू कटिबद्ध हुन्छन्।
र यसले चाहिँ परिवर्तनको मुख्य बाधक हो। यो प्रणालीलाई चाहिँ नष्ट गर्नुपर्छ। यो नष्ट गर्नको लागि झोले नम्बर 1लाई त विशेष उपचारै चाहिन्छ, ऊ परिवर्तन हुनै सक्दैन। र त्यो बाहेककालाई पनि अर्को प्रणालीले, अर्को मान्यताले विस्थापित गर्नुपर्ने हुन्छ र केहीलाई चाहिँ विशेष उपचार चाहिन्छ। त्यसरी झोलेको प्रणालीको चाहिँ यदि नष्ट गर्न सकियो भने परिवर्तनलाई संस्थागत गर्न सकिन्छ। त्यो भएर राजनैतिक परिवर्तन त भइराखेकै हुन्, विगतमा पनि भइराखेको हो। तर के भयो भने यो झोले प्रणाली चाहिँ परिवर्तन नभएको कारणले राज्य दोहन व्यापक भएको र अनि त्यसका कारणले राज्य कमजोर हुँदै जाने, व्यक्ति शक्तिशाली हुँदै जाने र अन्ततोगत्वा शक्तिशाली व्यक्ति भाग्न सक्ने, पैसा कुम्ल्याएर विदेशै गएर पनि बस्न सक्छ अथवा स्वदेशमै नै आरामले बस्न सक्छ पहिला कमाएका स्रोतहरूका कारणले। त्यसैले यो झोले प्रणालीको चाहिँ नि हामीले अस्वीकृत गर्नुपर्छ कि उसले कसरी काम गर्छ त भन्दा खास फाइदा लिने समूह असाध्यै सानो हुन्छ कि त्यसका लागि त्यसलाई स्वीकार्नु पनि झोले नम्बर 4लाई स्वीकार्नु हो। त्यो झोले नम्बर 4लाई स्वीकार्दाखेरि यो प्रणाली बाँचिरहेको हो। त्यसलाई अस्वीकार गर्ने बित्तिकै त्यो कमजोर हुन थाल्छ अनि झोले नम्बर 1लाई चाहिँ नि विशेष उपचार गरिसकेपछि यो प्रणाली चाहिँ भत्किन्छ, भत्काउन सकिन्छ। र अब नयाँ आउने शक्तिहरूले।